मलाई त अब हेरिहाल्नु होला तपाईँहरूले होइन, मलाई त यस्तै खालको रोल गर्न बढी मनपर्ने मान्छे म, तर रोल चाहिँ बोलिरहने पाउँछु धेरै नै होइन। अनि यो पटक चाहिँ डाइलगै छैन, डाइलगै छैन, डाइलगै छैन भनेपछि बडा खुसी भयो म सबैभन्दा पहिले। डाइलग छैन भनेपछि जोनले भनेपछि अर्कोले भन्यो, त्यसपछि डाइलग छैन दाइ, डाइलग छैन ल, त्यसपछि एउटा पनि छैन, एउटा चाहिँ छ भनेपछि ल बल्ल आनन्दले आँखाले मनले काम गरौँ नि त एकचोटि भनेर गरियो। मेरो लागि त रमाइलो भयो, राम्रो भयो। पानीमा डुब्दाखेरि खुट्टातिर के के आइपुग्थे, तर पनि खर के आउँथ्यो, कता यसो समात्दा अर्को त निक्लिन्थ्यो होइन। बागमतीको आफ्नै कथा छन् फेरि, अनि त्यो कथाभित्रको आँखा फेरि आँखाले देख्ने कुराहरू फरक हुँदो रहेछन्। मैले देख्ने, अर्कोले देख्ने, हामीले सबैले देख्ने बाहिरको चित्र जस्तो त्यहाँभित्रको चित्र फरक छ। त्यो चित्र हेर्न पाइयो, त्यहाँभित्रको बस्तीको चित्र हेर्न पाइयो। अनि म आफै विजय बरालले पनि त अनुभूति नभएको कुरा हेर्न पाइयो, देख्न पाइयो। एक्टरलाई त्यही नै हो लर्निङ, अब्जर्भेसन, त्यो हिसाबले सिकाइको माहौल भयो। जोन त्यसै पनि राम्रो मेरो डिरेक्सन जोनले गर्नुभएको छ, कन्सेप्ट क्लियर छ उहाँको के गर्ने भन्ने कुरा, त्यो चाहिँ राम्रो लाग्यो मलाई जोनको। यस्तै हो।
त्यो अनुभव लिएर तपाईँ जुन दुःख मेहनत गरियो भन्नुभयो, आज त्यो अनुभवले आज पर्दामा देख्न पाउँदाखेरि होइन, अहिले पछिल्लो समय त तपाईँ यो फिल्मको टिजर ट्रेलर आउँदाखेरि डाइलेक्ट बोल्दा होस् नबोल्दा होस्, त्यसै अर्को तपाईँको कमिङ प्रोजेक्टको पनि त्यो अहिले एकदमै धेरै चर्चामा हुनुहुन्छ, एकदमै धेरै तारिफ पाइरहनु भएको छ। अहिले पर्दामा हेरिराख्दाखेरि आफूलाई हेर्दा र आफू सँगसँगै अरू कलाकारलाई देख्दाखेरि कस्तो अनुभव रह्यो?
सबैजना खतरनाक खतरनाक कलाकारहरू हुन् त्यहाँ जो जोजना देखियो। त्यो हिसाबले चाहिँ मलाई त अब आफ्नोभन्दा अरूको हेरिरहेको थिएँ, आफ्नो चाहिँ अरूले भनिहाल्छ, अरूको चाहिँ आफू हेर्छु भनेर त्यसरी हेरिरहेको थिएँ। अनि आफ्नो पनि कमी त भइहाल्छ, अझ यस्तो गर्दै अब आफैले हुन्थ्यो भन्ने महसुस भयो। अब के प्रश्नबाट बाहिरै हो म होइन होला, तर
प्रश्नभित्रै हुनुहुन्छ। अनि ल तपाईँलाई कनेक्ट गरेँ मैले, अरू फिल्ममा तपाईँलाई हेर्दै गर्दा पर्दामा हेर्दाखेरि तपाईँको डाइलगमा जुन पन्च लाइन हुन्छ सबभन्दा धेरै अडियन्स हाँस्ने होइन, विजय बराल आयो, उदित तामाङहरू आयो भन्दाखेरि कबड्डी फिल्म हेर्दा होस् अथवा जुनसुकै फिल्म हेर्दा होस्, त्यो यसमा नबोलिकनै एक्टिङ गर्दाखेरिको त्यसको भिन्नतालाई आफूले कसरी लिनुभयो?
हो हो त्यो त एक्टरलाई त फाइदा हो नि त्यो त। अब अडियन्सलाई चाहिँ विजयले हँसाएन भन्ने हुनसक्ला, तर सधैँ विजयले किन हँसाउने होइन, विजय पनि त दुखी मान्छे हो नि त, ऊ पनि चिन्तित मान्छे हो, खालि हँसाउने ठेकाले होइन भने जस्तो। सिनेमामा मैले हँसाइरहन्छु भने ठेका पनि होइन, जस्तो डिरेक्टरले दिन्छ त्यस्तै गर्ने नै हो मेरो काम चाहिँ। तर त्यही हिसाबले मेरो लागि चाहिँ भयङ्कर राम्रो चिज हो यो होइन। अब यसले दर्शकले हेरिरहँदा पनि महसुस गर्नुहुन्छ होला, यसले यो काम गर्यो, यसले पनि सक्छ होला भन्ने एउटा महसुस गर्नुहुन्छ होला। किनकि हँसाइरहन त मेरो लागि सजिलो कुरो हो, धेरैमा गरिसकेको काम हो। त्यो हिसाबले फरक त पाइहाल्नु हो। अब ठ्याक्कै उल्टो छ त, अब डाइलगै नभए जस्तो उल्टो भइहाल्यो। सिम्बोलिक क्यारेक्टरको रूपमा छ, सोसाइटीको आँखा जस्तो, अनि त्यो भएर चाहिँ मेरो लागि चाहिँ गजब छ, अडियन्सको लागि पनि गजब हुन्छ जस्तो मलाई लाग्छ। मैले पनि धेरै पछाडि सिनेमा हेरेको आज यो बनिसके पछाडि, त्यही भएर मलाई त भयङ्कर मजा लाग्यो, राम्रो लाग्यो। अझ सोच्न बाध्य बनाउँछ अरू कुरा भन्दा पनि।
ठिक छ, तपाईँलाई यस पछाडि फ्रेम आउट गरौँला। पशुपति र दुई नम्बर म्याराथन म गइनँ, दुईवटा नयाँ कलाकारको बारेमा तपाईँले उहाँहरूको भविष्य के छ, कस्तो काम देख्नुभयो, हिजो सँगसँगै काम गर्दा आज पर्दामा हेर्दा के भयो त्यो मात्रै बताइदिनुहोस्। सुस्मिता र आरकेको बारेमा।
त्यही अघि भर्खर अर्कोलाई त्यहाँ बसेर हेरिरहेको थिएँ, भयङ्कर यार मजा आयो। किन भन्दाखेरि त्यो बेला खिचिरहँदा पनि, अब खिचिरहँदा त के हुन्छ भने एक्टरले आफ्नो काममा ध्यान दिइरहेको हुन्छ, अरूले गरेको के छ याद हुँदैन, अनि आफ्नो सिन गर्ने हिँड्ने हो। आज समग्र फिल्ममा जोडेर हेर्दाखेरि त दुईजना हेर्दा माया लाग्छ, रुन मन लाग्छ दुईजनालाई हेर्दा। त्यो अवस्था दुईजना चरित्रको हिसाबले उहाँहरूले गर्नुभएको काम चाहिँ अरूलाई रिलेट गरिदिन्छ क्या, अरू चिजलाई आफै या काठमाडौँ आउने सङ्घर्षले आएका साथीहरूलाई गर्ला, या यही सङ्घर्षमा काठमाडौँ बाँच्न आएको सपना देख्नेहरूको लागि पनि यो रिलेट गर्ला। त्यो हिसाबले दुईजनाले भयङ्कर काम गर्नुभएको छ। यो पछाडि सम्भावना धेरै छ। डिरेक्टर साहबहरूले अहिले नै लिनु भएन भने गाह्रो छ फेरि, किनभने उहाँले टाइम दिनु चाहिँ हुँदैन, पछिको कुरा हो फेरि। त्यो हिसाबले भयङ्कर राम्रो काम छ। मैले त जज कसरी गर्ने, एक्टरको हिसाबमा चाहिँ राम्रो काम हो। दुईजना राम्रो एक्टर हो मैले भन्नै पर्दैन, तर पर्दामा हेर्दा भयङ्कर राम्रो लाग्छ।
म इटालीबाट फर्किसकेपछि जोनसँग मेरो कुरा भएको थियो होइन। त्यहाँ म फिजिकल थिएटर पढेको थिएँ इटालीमा, पढेर अनि पढाएर अनि फेरि फर्केको थिएँ म त्यहाँबाट चाहिँ। अनि जोनसँग कुरा हुँदाखेरि जोनले चाहिँ एउटा स्क्रिप्ट छ के हामी मिलेर काम गरौँ न त भनेर भनेको थियो। मैले जब स्क्रिप्ट पढिसकेपछि कस्तो राम्रो ब्युटिफुल तरिकाले जोनले लेखेको थियो होइन। अनि उसको इमेजिनेसन्सहरू, उसको आइडियाजहरू सेयर गर्दाखेरि मलाई वाउ लाग्यो होइन। त्यसपछि उसले चाहिँ के भन्यो, त्यतिखेर म चाहिँ मेरो मसल्सहरू थियो नि त बडीमा त। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि यो क्यारेक्टर गर्नको लागि तिमीले वेट घटाउनुपर्छ भनेर भनेको थियो। अनि कतिसम्म घटाउने हो सोद्धाखेरि 15 केजी घटाउनु पर्छ। म 70 थिएँ अनि 55मा म चाहिँ आएको थिएँ त्यतिखेर चाहिँ। अनि त्यतिखेर चाहिँ धेरै प्रब्लम पनि भएको थियो बडिजहरूमा। अनि हामी उता सुकुम्बासी बस्ती गएर पनि 6 महिना वर्कसप पनि गरेका थियौँ। अनि तपाईँको पार्कमा गर्थ्यौँ होइन, बन्द कोठामा चाहिँ कम वर्कसप गरेर जहाँ चाहिँ हाम्रो रियल लोकेसन्सहरू छ त्यहाँ चाहिँ हामी धेरै वर्कसप गऱ्यौँ। अनि त्यो गर्ने क्रममा चाहिँ एउटा ब्युटिफुल तरिकाले त्यो क्यारेक्टर बन्यो। बनिसकेपछि चाहिँ अनि त्यही हो, त्यो क्यारेक्टर गर्न मौका पाएँ र धेरै राम्रो तरिकाले चाहिँ यो फिल्म बनेको छ र म सेटिस्फाई छु यो फिल्म बनिसकेपछि त। हाम्रो चाहना त्यही हो कि अब हल दिदीले भने जस्तै होइन कि पुरै हलै हाउसफुल होस् होइन, त्यो भइदियो भने चाहिँ हामीलाई पनि सब सजिलो हुन्छ, सपोर्ट हुन्छ।
हो नि, एक्ज्याक्टली हो नि।
र यो सपोर्ट गर्ने व्यक्तिहरू तपाईँहरू नै हुनुहुन्छ र अडियन्सहरू पनि तपाईँहरू नै हुनुहुन्छ, पब्लिकहरू होइन। सो आइदिनुहोस्, एउटा राम्रो मुभी हामीले यति दुःख गरेर बनाएको छौँ अनि यति सङ्घर्ष गरेका छौँ र यो रिलिज गर्ने बेलासम्म पनि सङ्घर्ष गरिरहेको छौँ, अहिले पनि सङ्घर्ष गरिरहेका छौँ। सो प्लिज तपाईँहरू आइदिनुहोस्, सिनेमा हेरिदिनुहोस्, एउटा राम्रो ब्युटिफुल नेपाली सिनेमा र हाम्रो मौलिक कथाको सिनेमा हेर्न आइदिनुहोस्। भोलिदेखि हाम्रो लागिरहेको छ पुरै सबै नेपालभरि। धन्यवाद।
समाजमा भइरहेको एउटा निश्चित ठाउँको एउटा निश्चित समूहको मान्छेहरूको कथा चाहिँ सुन्दर रूपमा प्रस्तुत गरिएको छ, कलात्मक रूपमा प्रस्तुत गरिएको छ। यसमा चाहिँ अब सामान्य रूपमा हेर्दाखेरि चाहिँ सिनेमाको एउटा कथावस्तुको संरचनाको हिसाबले हेर्दा अथवा कथाको यसको विकास क्रमको हिसाबले हेर्दाखेरि सामान्य मान्छेहरूको लागि चाहिँ एउटा सुन्दर कथा छ। तर यसलाई अलिकति मिहिन रूपमा अध्ययन गर्ने हो भने चाहिँ अलि भित्र गएर गहिराइमा गएर हेर्ने हो भने चाहिँ यसले विभिन्न समाजका विभिन्न सिद्धान्तहरूलाई चाहिँ यसले अपिल गरेको छ। समाजमा भएको गरिबी, त्यहाँ भएको त्यहाँ त्यही गरिबीमा बाँच्नको लागि जीवनमा गर्नुपर्ने सङ्घर्ष, एउटा स्लममा एउटा गरिबहरूले बाँच्ने जीवनको प्रतिबिम्ब जुन देखाइएको छ र उनीहरू कसरी बाँच्न अभिशप्त छन् र कसरी मर्नको लागि पनि अभिशप्त छन् भन्ने कुराहरू देखाइएको छ। यो एउटा समाजको सुन्दर चित्रणको रूपमा मैले सिनेमालाई हेरेको छु। कम बन्छन् यस्तो सिनेमाहरू। सिनेमा अहिले हेर्न लायकका सिनेमाहरू कम बनिरहेको बेलामा जुन प्रयास गर्नुभएको छ त्यसको लागि म निर्देशकलाई, कलाकारहरूलाई, सबैलाई म एकदम हृदयत धन्यवाद भन्न चाहन्छु। अभिनय पक्ष एकदमै मजबुत छ। अभिनयमा जुन एउटा कलात्मकता देख्न पाइएको छ, अभिनयले जुन हामीलाई चाहिँ दर्शकहरूलाई चाहिँ एउटा आनन्द दिएको छ, त्यसमा भएको जुन गहनता देखाइएको छ, त्यसले चाहिँ मलाई सिनेमामा समग्रतामा एउटा एकदम यो सिनेमाले चाहिँ कोसेढुङ्गा साबित हुन सक्छ भन्ने महसुस गरेको छु। साउन्डको कुराहरू पनि मलाई एकदम मन परेको छ। आवश्यक पर्ने ठाउँमा चाहिँ सुन्दर साउन्डको प्रयोग गरिएको छ। गरिबी देखाउनको लागि अलिकति हार्स र बिजार साउन्डहरू युज गरेको छ भने यता चाहिँ तपाईँको धनीहरूको घर र उनीहरूको कथा देखाउनको लागि चाहिँ अलिक स्मुथ साउन्डहरू युज गरेको छ। सिनेमाटोग्राफी पनि राम्रो छ। धेरै सर्टहरू मलाई मन परेको छ, सुन्दर सर्टहरू युज गर्नुभएको छ। हरेक सिनमा चाहिँ एउटा उद्देश्य छ र त्यो सानो सानो उद्देश्यहरूले चाहिँ एउटा समग्र उद्देश्य पुरा गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। मलाई निर्देशकीय चेत पनि मन पर्यो, निर्देशकको कलात्मकता पनि मन पर्यो, अभिनयको सुन्दरता पनि मलाई एकदमै मन पर्यो। समग्रमा मलाई यो सिनेमा चाहिँ सबैलाई हेर्नको लागि एकपल्ट हेरिदिनुहोस्, हेर्नुहोस्। तपाईँको आफ्नो सिनेमा मन पराउने मान्छेहरूको लागि पनि यो सिनेमा एउटा राम्रो सिनेमा हो र यस्तो सिनेमा बनाउनेहरूलाई हौसला दिनको लागि यस्तो सिनेमा बनाउनेहरूलाई हामीले प्रमोट गर्नुपर्छ र त्यसको लागि पनि सिनेमा हेर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
म एकदम ओभरवेल्म छु, सबैजनाले राम्रो भनिदिनु भएको छ होइन। अनि मेन चाहिँ त्यो स्क्रिप्ट पढ्दै गर्दाखेरि चाहिँ यस्तो स्क्रिप्ट मैले जिन्दगीमा कहिले पाउँछु होला र कि यस्तो कथा, यस्तो कथावस्तु अथवा यस्तो पात्र, जुन पात्र देखिएको पात्र हो तर नदेखाइएको पात्र हो र देखाइए पनि कसरी देखाइएको छ भन्ने कुरा म्याटर गर्छ कि। अनि मेरो पात्रलाई चाहिँ कसरी देखाइएको छ यहाँहरूले पनि हेर्नु भएको छ होला होइन। मेरो अझै त्यो ठाउँमा बस्दाखेरि चाहिँ मलाई चाहिँ त्यो ठाउँमा हामीहरू वर्कसपको लागि जान्थ्यौँ, त्यो ठाउँमा हामीहरू बस्थ्यौँ। त्यो ठाउँमा जाँदाखेरि चाहिँ मेरो पात्र चाहिँ त्यो ठाउँमा आएको पात्र हो नि त, त्यही भएर चाहिँ मैले त्यति धेरै वर्कआउट गर्नु परेन। तर पनि डिस्टर्ब तर पनि मेरो पात्र चाहिँ त्यो ठाउँमा चाहिँ बसिराख्ने, त्यो ठाउँमा पछि गएर बस्ने अथवा त्यो ठाउँमा एडजस्ट हुने पात्र भएको हुनाले अथवा त्यो क्यारेक्टरको जर्नीको हिसाबमा खासमा एउटा क्यारेक्टर बनाउँदाखेरि अथवा एउटा क्यारेक्टर बुन्दाखेरि चाहिँ एउटा क्यारेक्टरको जर्नी क्रिएट हुन्छ र त्यो जर्नीमा चाहिँ त्यो पात्र कहाँबाट आएको हो होइन, कोसँग ऊ हो, उसको डिजायर के छ एकदमै होइन, अनि त्यसपछि यस्तो यस्तो चिजहरू हुन्छ। सो मलाई चाहिँ मैले आफूले गरेको चिज चाहिँ मैले जुन समयमा जसरी मैले त्यो पात्र गरेँ, मलाई चाहिँ एकदमै खुसी छु। मैले आफ्नो 100% दिएको हो त्यसमा। अझै पनि म अर्को सिनेमामा अझै म आफ्नो 100% दिनेछु, त्यही नै हो। मलाई चाहिँ एक्सपेक्टेसन चाहिँ क्रिएटिभ एक्सपेक्टेसन चाहिँ छ। बक्स अफिसको चाहिँ एक्सपेक्टेसन्सको लागि चाहिँ धेरै चिजहरू हुन्छन् होइन। त्यसमा चाहिँ अब बजारको चिजमा अब आउला हरेक चिजहरू, कास्टिङको कुरा आउला होइन। हामी सबैजना एक खालको अहिले उ गरिरहेको कास्टिङहरू छौँ, सङ्घर्षै गरिरहेको कास्टिङहरू छौँ होइन। सो डिरेक्टर पनि त्यही हुनुहुन्छ, न ठुलो ब्यानर छ न केही छ कि हामीलाई चाहिँ एउटा त्यो चिनिदिनलाई अथवा त्यो स्पेस पाउनको लागि होइन। सो एक्सपेक्टेसन छैन, भगवान् भरोसा नै भनौँ। म चाहिँ मेरो चाहिँ त्यही नै रियालिटीको कुरा गर्दाखेरि चाहिँ अब सोजहरूको कुरा आउला होइन, अब हरेक चिज आउला, सबै चिजहरू आउँदाखेरि चाहिँ सपोर्टको कुरा आउँछ होइन। कतिको सपोर्ट छ त इन्डस्ट्रीबाट। तपाईँले आज पनि देखि नै हाल्नुभयो, केही व्यक्ति बाहेक हामीले सबैलाई इन्डस्ट्रीमा इन्भाइट गरेको थियौँ र धेरै मान्छेहरू पनि आउनु भएको छैन होइन। सो सपोर्टको कुरा पनि आउँछ, सबै चिजको कुराहरू आउँछ र हामीले यति मिहिनेत गरेर एउटा चलचित्र बनाएको छौँ, सबैले हेरिदियोस् भन्ने एउटा खालको एक खालको चाहिँ चाहना चाहिँ हुन्छ, त्यही नै हो।
अडियन्सलाई एकचोटि अपिल गर्नु नि त, एकचोटि तपाईँको फिल्म आँखा हेर्नको लागि एकचोटि।
हाम्रो फिल्म अब यही भोलिदेखि लागिरहेछ। यदि तपाईँहरूलाई राम्रो एउटा चलचित्र हेर्न चाहनुहुन्छ भने, जस्तै जहिले पनि दर्शकको कम्प्लेन चाहिँ सिनेमा राम्रो भएन होइन, यस्तो भएन उस्तो भएन छ भने एउटा राम्रो एउटा कथा भएको एउटा राम्रो ठाउँको एउटा राम्रो स्टोरी हेर्न चाहनुहुन्छ भने चाहिँ यो सिनेमा चाहिँ तपाईँहरूको लागि हो, हेरिदिनु होला। तपाईँहरूले नै हो हामी जस्तो आउटसाइड।